यो स्ट्याचु चाहिँ हैन एउटै ढुङ्गाबाट बनाएको रे कि है। साथाङ सुसु भन्दो रहेछ उखुलाई गाइस। नेपालमा सुसु भने के हो? भट्टी रहेछ, साइलीको भट्टी होला पक्कै पनि। अनि ठुलो मान्छेको लागि चाहिँ यहाँ मसाज गर्ने कुर्सी हुन्छ हैन। र दाइ चाहिँ अब मसाज गर्नु बस्नु भयो। हेलो गाइस, नमस्ते आनेगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आजको भ्लग चाहिँ म घुम्न जाँदैछु आफ्टर लङ टाइम। अनि आज चाहिँ म नेपालदेखि आएको गिफ्ट कुर्ता लाएर जान लागेको। अनि आज चाहिँ मैले कुर्ता किन लगाएको भनेपछि चाहिँ आज चाहिँ हाम्रो अब नेपालको बुद्ध जयन्ती चाहिँ छुट्टै हुन्छ हैन। अब यहाँ चाहिँ आज परेको छ कि बुद्ध जयन्ती कोरियाको चाहिँ हैन, अरिनीनाल र बुद्ध जयन्ती छ आज। अरिनीनाल भनेको बाल दिवस अनि पुचनी मोसिमनाल भन्छ कोरियामा चाहिँ हैन। सो त्यही भएर म चाहिँ यहीँ नजिकै गुम्बा छ अरे हैन, नन्सानको उता भाउजू पढ्ने क्याम्पसको उतापट्टि खन्याङ थेआक्यो भन्नेको उता पछाडि छ अरे हैन। सो त्यही भएर हामी चाहिँ त्यहाँ जान लागेको है। अनि यस्तो भएकी छु म हैन। सल चाहिँ कसरी लाउने होला, यसरी फुल चाहिँ देखिएन है। अनि त्यहाँपछि चुरा पनि लगाएको छु, अनि त्यहाँपछि धागो यसरी बाटेको छु कपाल हैन, यस्तो भएको छ। एन्ड को को जान लागेको भने दाई, सिजङ र म मात्रै जान लागेको, किनभने आज मन्डे हो नि त, त्यही भएर भाउजू चाहिँ काममा जानुभएको छ। दाईको चाहिँ रातो बिता भएको हुनाले छुट्टी छ, अनि मैले पनि आज छुट्टी लिएको। सो मलाई कस्तो देखेको छ भनेर पनि कमेन्ट गरिदिनुहोस् ल। नेपालदेखि आएको कोसेली मलाई चाहिँ एकदम मन परेको छ है। ठिक्क भएको छ, फिटिङ पनि त्यति धेरै फिटिङ पनि छैन, त्यति धेरै लुज पनि छैन, एकदम ठिक्क भएको छ है। म आफूले आफूलाई चाहिँ एकदमै राम्रो देखिरहेको छु हैन। अरूले भने पनि नभने पनि आफूले आफूलाई चाहिँ एकदम राम्रो सोच्नुपर्छ गाइस।
ल साथीहरू, हामी चाहिँ अहिले आइपुग्न लाग्यो। पानी परिरहेको छ, त्यही भएर हतार हतार गाडीमा चढेर हामी हिँडिहाल्यौँ गाइज। अनि यो पानी चाहिँ कस्तो छ भने उतै उतापट्टि परेको छैन, फेरि यहाँ परिरहेको छ के, त्यस्तो भइरहेको छ है। भगवान्जी खुसी हुनुभयो जस्तो छ आज म आउने भयो भनेर। ऊ पारितिर पानी नै छैन कि, फेरि यहाँतिर चाहिँ पानी रहेछ है।
अनि यतातिर चाहिँ यस्तो छ हैन, आजको मौसम चाहिँ पानी पर्न लागेको भएर एकदमै तनावपूर्ण छ है। अनि अब यहाँबाट चाहिँ यतातिर स्टलहरू पनि छ, अनि यहाँबाट चाहिँ अब स्टार्ट, यहाँनिर गेट रहेछ हैन। अनि हावा पनि चलिरहेको छ, तर हिजो हिजो जस्तोको हावा चलेको छैन, त्यही भएर अलिकति जाडो कम छ। पानी पर्यो भने अनि हावा चल्यो भने चाहिँ मेरो हालत खराब हुन्छ। हो हो हो, त्यस्तो हो कुरा। छाता पानी त छिटै छिटो हुन्छ त, जान गएर आउँदैछु।
근데 왜 안 받아?
आऊ आपा उसँग 갖고
손 뗐잖아. 왜 여기 있어?
빨리 와। पानीको त मैले पानीलाई याद मात्रै गरेको थिएँ हैन, पानी चाहिँ ठ्याक्कै पर्न सुरु भयो क्या। अनि छाता चाहिँ फेरि एउटा मात्रै रहेछ गाडीमा है, अनि सानोवाला छ कि यो छाता चाहिँ फेरि। अनि दाइ र भाइ चाहिँ पुरा ज्याकेट लगाएर हिँड्नुहुन्छ हैन, अनि म चाहिँ छाता ओढेर हिँडेको छु। यो बुद्ध जयन्तीको बेला चाहिँ उयस्तो यो लाल बल्ब जस्तो टाँसेको हुन्छ क्या। अनि यहाँ स्ट्रबेरी बेच्न राखेको रहेछ। मैले हिजै घर के अरे आफ्नै बारीको लिएर आएको छु स्ट्रबेरी। ल अब यहाँबाट भित्र इन्ट्री गर्नु रहेछ है। So let's go. यहाँको नाम चाहिँ के हो थाहा भएन। यो गुम्बाको नाम चाहिँ के हो दाइ? गुम्बाको नाम के हो? मुल्ला।
उता फाप्पा च्याङ्ग्रासी हो कि के भन्छ जस्तो लागेको थियो। हाम्रो त नेपालमा त पुरा कहाँसम्म र्याली गर्दै हिँड्थे बुद्ध जयन्तीको बेलामा। तर बुद्ध जयन्तीको बेलामा सधैँ पानी आउँछ नि दाइ, थाहा छ तपाईँलाई? नेपालमा सधैँ पानी आउँथ्यो, अब यहाँको बुद्ध जयन्ती छुट्टै हो, तैपनि पानी आएको छ क्या आज। हिँड्नुपर्ने रहेछ, हिल लगाइरहेको छु। बिजुली बलेको बेला। यहाँबाट चाहिँ अनि भ्यू पनि दामी देखिँदो रहेछ है, तर ठाउँ चाहिँ दामी रहेछ, एकदमै राम्रो। सबैजना छाता ओढ्दै हिँड्नु छ। हाम्रो नेपालमा बुद्ध जयन्तीको दिनमा के भन्छ थाहा छ दाइलाई? बुद्ध जयन्तीको दिनमा के भन्दै त्यो मन्त्र उ गर्दै हिँड्छ त?
몰라.
मोल्ला
아빠 정말 같이 가.
어?
같이.
बुद्धम शरणम गच्छामि भन्दै हिँड्छ त, थाहा छैन?
몰라.
मोल्ला रे। तपाईँ लामा पढ्नु गएको भने कति दिन?
होइन।
होइन रे, पहिला पहिला हाम्रो दाइ पनि जानुभएको थियो कि लामा पढ्नलाई। कति दिन जानुभएको थियो दाइ?
몰라.
क्या दामी देख्दो रहेछ क्या यहाँबाट हरियाली। घाम लाग्यो भए यस्तो दामी देखिन्थ्यो, के गर्नु, भाग्यमा नभइसकेपछि।
와, 진짜 예쁘다.
तर टोपी खतरा रहेछ दाइको, अरू भने त्यस्तै हो। ओके, सबै हरियाली भएको छ क्या, क्या दामी है। फुल फुल्ने अर्को त्यो चेरी ब्लसम सकिसकेपछि चाहिँ अर्को पिङ्क येल्लोहरू फुल फुल्छ होइन, अनि त्यहाँपछि हरियाली हुन्छ क्या जताततै। अनि यहाँ धुप पनि रहेछ साइड साइडमा चाहिँ है।
아니다. 좀 쉬고 하자.
ल गुम्बा चाहिँ यस्तो खालको छ स्टार्टिङ। थाक्नुभयो? हो, कति साह्रो थाकेको त दाइ, थाकिसक्नु भयो अरे, भाइ पनि थाकियो अरे। भाइ त्यति उकालो आउँदाखेरि थाक्नु भएछ दाइ। ओ फलाफ खुट्दाखेरि झन् मेरो के भयो हालत। ओके ल फाइनली आइपुग्यो यहाँनिर। ल यहाँभित्र रहेछ है, यो वरिपरि चाहिँ क्या दामी रहेछ। वा साह्रै रमाइलो रहेछ नि। सिजाङ यस्तो गर, पानी चाहिँ कम भयो अहिले फेरि, सो छाता एकछिन हटाइदिनु पऱ्यो क्या। अब क्या मजाले राखेँ के यो। आहा, ऊ त्यहाँ कस्तो राम्रो स्ट्याचु रहेछ,
400 वर्ष पुरानो।
400 वर्ष पुरानो स्ट्याचु रहेछ गाइज। त्यहाँ हामी त्यहाँ पनि जान्छौँ। जाउँ न नि यो भित्र, म जान्छु।
근데 에어컨이 왜 있는 거야? 옛날에는 에어컨이 없었을 텐데.
तर यहाँ त कुङ्गाको सट्टा मोमबत्ती पनि राख्दो रहेछ है। यो गुम्बाको बनावट चाहिँ यस्तो दामी हो क्या। आहा, कस्तो दामी ठाउँ रहेछ, साह्रै राम्रो लाग्यो मलाई।
우와.
Buddha was born in Nepal.
신기해.
भाइ
어.
यहाँनिर यस्तो रहेछ है, यहाँनिर पनि भित्र पनि दामी रहेछ, सबै भगवान्को राखेको रहेछ होइन, यता उता सबै। कस्तो दामी यहाँ पनि। ल यो चाहिँ 200 वर्ष पुरानो दाइ, ए 400 वर्ष पुरानो स्ट्याचु यो चाहिँ होइन। यो स्ट्याचु चाहिँ होइन एउटै ढुङ्गाबाट बनाएको रे कि है, ठुलो ढुङ्गा हुन्छ नि, एउटै ढुङ्गाबाट बनाएको रे कि, दामी रहेछ। अनि यहाँ चाहिँ मोमबत्ती युज गर्ने रहेछ होइन। हाम्रो नेपालमा चाहिँ कुङ्गा युज गर्छन् है, तपाईँहरूलाई थाहा नै होला। मोमबत्ती नै हो जस्तो लाग्यो कि त डाल्डा हुनुपर्छ यो। हामी के पहिला पहिला सानो हुँदाखेरि यस्तो बुद्ध जयन्तीमा हामी पूजा गर्दै हिँड्दाखेरि होइन, हामी एउटा गाउँबाट अर्को गाउँसम्म घुमेर अनि त्यहाँपछि आउँथ्यो क्या। अनि बुद्धम शरणम गच्छामि धम्मं शरणम गच्छामि भन्दै यसरी भन्दै हिँड्थ्यो क्या हामी सबै। यहाँ कोरियामा चाहिँ के भन्छ कि रिसर्च गरेर आउनुपर्ने रहेछ बुद्ध जयन्तीमा के गर्छ भनेर। ऊ यहाँ किन्नु मिल्दो रहेछ नि, मिल्न त त्यो मोमबत्ती जस्तो किन्न मिल्दो रहेछ। ऊ यहाँ घन्टी रहेछ। ओह के भनेको थियो, थाजुङ खुम्ची रे। हामी चाहिँ अनि अब फर्किन लागेको, किनभने पानी अहिले ठुलो पऱ्यो भने फेरि बिजोग हुन्छ होइन, त्यही भएर हामी फर्किन्छौँ। भाइ चाहिँ भर्याङ चढ्दाखेरि होइन झर्दाखेरि चाहिँ लास्टै डराउँछ क्या फेरि।
아빠 잠만. 아, 잠깐만. 아빠 세번 같이.
यहाँबाट चाहिँ नन्सान दामी देखिँदो रहेछ क्या। तपाईँहरूले यो ठाउँ चाहिँ कहाँ हो भनेर पनि सोध्नु होला होइन, तर पानी परेर चाहिँ सबै ठाउँमा चाहिँ घुम्न पाइएन है। सो नेक्स्ट कुनै दिन आउनुपर्छ, किनभने यो नजिकै छ नि त, त्यही भएर। यो नन्सानको खन्याङ हाक्योको पछाडि हो, यतापट्टि भनौँ न। यो ठाउँको एक्ज्याक्ट नाम चाहिँ के भन्छ थाहा भएन, नन्सान त नन्सान नै हो।
हामी चाहिँ यहाँनिर जुस खान लागेको होइन, सिजङलाई जुस खानु पऱ्यो अरे भनेर हामी चाहिँ अब फर्किँदै हो। उखुलाई के भन्छ त यहाँ?
사탕 수수를.
साथाङ ए हो त रहेछ, साथाङ सुसु भन्दो रहेछ उखुलाई गाइज। मलाई थाहा थिएन उखुलाई साथाङ सुसु भन्छ भनेर।
खान्छ यो खान्छ?
होइन, त्यही भए नि हुन्छ, यो बोकेर हिँड्नु चाहिँ हुन्छ कि
यो खान्छ खाँदैन?
सिजङले नखाइनु हुन्छ क्या अहिले, त्यसले खाएन भने फेरि।
खाने खाने।
오랜만에 나들이 왔는데 비 와서 어떡해.
तपाईँ कुन खानु?
म त अलिक गएर कफी खाने।
कफी खानु त्यो त्यसपछि त्यही खाइ नि हुन्छ, सिजङमा मात्रै किन्नु नि। तपाईँ कफी कति धेरै खानुहुन्छ है? दाइ त गाइज पुरा कोरियामा धेरै बसेर हाङ्गुक साराम 똑같아요। रामेन खानेदेखि लिएर कफी खानेदेखि लिएर होइन। आइस धेरै नहालिदिनु भन्नु न, बिहान त्यत्रो खोकेको होइन आइसक्रिम खाएर। ओके, रेडी भयो हाम्रो उखु जुस साताङ सुसु। दाइ दाइ, नेपालमा सुसु भने के हो?
म त्यहाँ थापा 가다.
맛있게 드세요.
예, 감사합니다.
알겠습니다.
먹어봐, 시정. 한 입. 어때요? 어때요? 맛있어? 달아?
네.
감사합니다.
수고하세요.
감사합니다.
제가
아우.
누나 있어, 누나.
누나가 잡았어.
천천히 가. 아니, 누나도 서봐, 여기. 누나 영상도 찍어야 돼요. 우산도 잡아야 돼요.
내 핸드폰도 잡아야 내 핸드폰도 잡아야 돼.
누나 엄청 힘들어. भाइको 잡아, 누나 몰라요.
아니, 아빠도 잡아야 돼.
यहाँनिर चाहिँ के के रहेछ यो होइन, च्याउ हो कि क्या हो यो त, च्याउ जस्तो लाग्यो है। अनि यो चाहिँ ख्वाजाहरू हो है, चामलको पिठोहरूबाट, ए चामलहरूबाट बनाएको हुन्छ। यो चाहिँ के हो यो चाहिँ मेमिल गहुँको पिठोको हो क्या। अनि यो चाहिँ तक रहेछ। तक साउबाले कति लिएर दिन्छ नि हामीलाई, सो तक चाहिँ त्यति धेरै खाउँ लाग्दैन। अनि यहाँ चाहिँ हाम्रो रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्ट त के भन्नु, के भन्छ, भट्टी, भट्टी रहेछ, शैलीको भट्टी होला पक्कै पनि। मक्कली खाने टिम रहेछ यता चाहिँ है।
누나 먹어봐.
खैले
누나 먹었으니까 누나 거야.
आयो छाकाजी
누나가 마이크까지 먹었어.
तर टेस्ट त सेम उखुकै आउँदो रहेछ, त्यति धेरै चिनी हालेको छैन रहेछ क्या।
누나가 먹어.
चिनी कहाँ हाल्छ त नि?
누나가 먹어.
त्यतिकै
अनि भाइको
아니, 누나가 마이크까지 먹었잖아.
छाकाजी छाकाजी
उखु मात्रै यसो पेल्ने निकाल्ने भने कहाँ चिनी हाल्छ त नि?
चिनी नै हाल्छ कि भने
त्यो त कहिले थाहा हुने?
잡아자.
아빠 안 먹어. 아빠 커피 먹는다고.
제발 말 소원이야. 먹지는 마. 나 듣기만.
아빠 안 먹어.
भाइलाई समाउनु गाह्रो लागेर हेर त्यहाँ समा कि समा
본다. 아빠한테 본다.
하지마, 하지마.
भन्दैछ।
나 봐봐.
हाम्रो बुद्ध जयन्ती त हो पानी परेर।
너 거 가는 거 아니? 왜 아빠가 잡으셔야 돼? 자기 먹는 거.
뭐라고 했어?
सिजङले हँसाउँछ। के रहेछ यहाँ, तातो तातो बाफ आउँदैछ है। अब घुम्न चाहिँ दह्रो घुम्न मन थियो होइन, त्यहाँ माथि पनि धेरै रहेछ क्या घुम्ने ठाउँ चाहिँ, तर के भन्छ अरे पानी परेर अब हाम्रो गाडी चाहिँ फेरि ऊ पारिराखेको छ के। म थाहा थिएन यहाँ नजिकै यस्तो दामी ठाउँ छ भनेर। सिरियसली गाइज, 진짜 몰라. 나 몰라. 나 몰라. मेरो क्यामेरामा पानी पऱ्यो। पहिला हिँड्नु न मान्छे। हो कि ए गुम्बा हो त्यहाँनिर माथि बिचमा रहेछ।
म झन् होइन पुरा चिरा सुरा लगाएर धागो सागो लगाएर आएको के। अनि हाम्रो गाडी हो त्यो एक्लै छ बिचरा। ओके, अब हामी फर्किन्छौँ है भाइ। 우리 멋있는 भाइ। 얼굴만 좋아. 활동 보세요. VS 보세요. 여기 유튜브에 블로깅.
거짓말, 거짓말, 거짓말.
뭐가 거짓말.
무슨 소리 하지 마.
अनि त हाम्रो दाजु।
진짜로 가고 있어?
ल, हामी चाहिँ अहिले नोनसानमा सिजङलाई किड्स क्याफे खेलाउन लाने भनेर लिएर आएको छौँ। अहिले चाहिँ हामी नोनसान बजारमा आइपुग्यौँ। किड्स क्याफे चाहिँ यो माथि छ होइन, अनि यहीँ जान लागेको हामी। यो चाहिँ पसल हुँदै जानुपर्छ, यो पसलभित्रबाट जानुपर्छ। यहाँ कपडा पसलहरू पनि छ है। अनि यहाँ लिफ्ट चढेर जानुपर्छ माथि। कति फ्लोरमा हो, कति फ्लोरमा पो थियो धान्छ।
집에 가서 잊어버리면 안 돼.
ल, यहाँ चाहिँ पुरा बच्चाहरू खेल्ने ठाउँ छ होइन। यहाँनिर चाहिँ मलाई कस्तो विचित्र गरेर हेरिरहेको छ भने अनौठो लाग्यो होला कि है मलाई देखेर। अनि यहाँ चाहिँ पैसा लिन्छ है, एक घन्टाको कति पो हो, एक घन्टा कति यहाँ? सिजङ अब यहाँ छिर्ने साथ खेल्न सुरु हुन्छ होइन, यसको पछि पछि हिँड्नुपर्छ। के के खेल्छ खेल्छ यहाँ चाहिँ है। यहाँ टन्नै छ खेल्ने ठाउँहरू चाहिँ। यहाँनिर चाहिँ उफ्रिने ठाउँ रहेछ। ल दाइ 7000। अनि ठुलो मान्छेको लागि चाहिँ यहाँ मसाज गर्ने कुर्सी हुन्छ होइन। पुरा दाइ चाहिँ अब मसाज गर्नु बस्नुहुन्छ है। ओहो नि परै त आनन्दले। ल है साथीहरू, तपाईँहरू पनि ज्यान दुखेर मसाज गर्नु चाहनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ। बच्चासँगै बच्चा खेल्छ आनन्दले। भाइ पालो। हा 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 하나도 안 들어갔네? 오호. 예. 와, 알레. 좀 위에서 해, 위에서. 거기 위에 아니고. अनि यता चाहिँ के छ? खै खेल्ने के के हो, के के यता? ओ नो, यता पुरा ट्रेनिङ गरे जस्तो हुँदो रहेछ त। कहाँ गयो यार सिजङ? ओहो, आज म पनि बच्चा भइदिएँ। यहाँनिर के छ? ओके, यहाँनिर 이거 뭐야 भाइ? नाक्सी। यो मुनि चाहिँ होइन, यहाँ माछाहरू राखेको छ कि यो मुनि चाहिँ। अनि यहाँनिर चाहिँ यो के भन्छ, के हो रे यसलाई, यो टाँसिने चुम्बक, यो चाहिँ चुम्बक हुन्छ कि यहाँ चाहिँ होइन। अनि यो डोरी यसरी भित्र छिराएर, अनि यो यसको पनि यो तल राखेको हुन्छ नि जुनमा, त्यसको नि एउटा न एउटा पार्टमा चाहिँ यसो चुम्बक जस्तो राखेको हुन्छ कि काटी जस्तो, अनि त्यसमा टाँसेर लिनुपर्छ क्या।
त्यत्रो गाह्रो बाटो आएर फर्केर गयो फेरि। है राम, कता खेल्नु पुग्यो फेरि। बाघले मलाई हेरिरहेको छ। बच्चाहरूको भाँडाकुटी खेल्ने ठाउँ छ। त्यहाँ चाहिँ पिङ खेल्दैछ बच्चाहरू। अनि त्यहाँ घुम्नेवाला, घोडा चढेर घुम्नेवाला पनि छ, रेल चढ्नेवाला पनि छ, यो सबै छ। सिजङलाई चाहिँ यही रमाइलो लाग्यो अरे।
A few moments later.
अहिले चाहिँ हामी 1 घन्टाको मात्रै टाइम दिएको थियो, अनि बाहिर निस्किसक्यो है। अनि यता बजारतिर डुल्दै हो एकछिन, अनि एकछिन डुलेर अनि जान्छौँ। अनि मेरो मोबाइलको सिसा फुटेको छ क्या बाहिरको होइन, त्यही भएर चेन्ज गर्न जानु लागेको। यहाँ कता छ अरे दाइले भन्दै हुनुहुन्छ, मलाई चाहिँ थाहा छैन। दाइको पछि पछि लागेर जान्छु म। यहाँ कता भन्दै हुनुहुन्छ। अनि मेन नन्सानको सिजाङ भन्यो भने चाहिँ यहाँ हो होइन। यो भित्र चाहिँ तरकारीहरू पाइन्छ होइन, अनि सस्तो सस्तो पनि पाइन्छ, राम्रो पनि पाइन्छ, सबै पाइन्छ जे होस् त्यहाँ चाहिँ। अनि यता साइडतिर भनेको चाहिँ नन्सान बजार हो। ओके, अनि यहाँभित्र रहेछ मोबाइलको सिसा चेन्ज गर्ने चाहिँ
다쳐.
सबै चाहिने सामानहरू रहेछ यहाँ चाहिँ मोबाइलको। हामी चाहिँ अब फर्केको आइपुग्यो हामी चाहिँ घरमा। अनि दाइ चाहिँ उता कुखुरा पालेको छ कम्पनीमा होइन, अनि कुखुरालाई दाना दिनुको लागि जान लाग्नु भएको छ त्यता। हामी चाहिँ अनि माथि घरमा जाँदै गर्छौँ। आमामा हेर्नुहोस् गाइज, सिजनको पनि मोबाइल छ, अनि फोन नम्बर साथीको लिएर आएछ होइन, फोन गरेको गरेछ।